विदेशी योजना, विदेशी योजना, छेत्री बाहुनको चाल। विदेशी योजना, छेत्री बाहुनको चाल। इन्डियनको नियम कानुन, गरिब जनताको काल। इन्डियनको नियम कानुन, गरिब जनताको काल। किन चल्यो यसरी, किन चल्यो यसरी दुई तिहाई बहुमतको सरकारको चाल? किन चल्यो यसरी दुई तिहाई बहुमतको सरकारको चाल? सरकारी कर्मचारीलाई रमाइलो भो, गरिब दुखीको बेहाल। सरकारी कर्मचारीलाई राम्रो भयो, गरिब दुखीको बेहाल, गरिब दुखीको बेहाल। सरकारी कर्मचारीको तलब बढ्यो, सरकारी कर्मचारीको तलब बढ्यो, गरिब जनतालाई पिर, गरिब जनतालाई पिर। तिमीहरू नै भेडाहरूले दुई तिहाई सरकार लिएको होइन, अब मजाले कर चाहिँ तिर, हाँसी हाँसी कर चाहिँ तिर। त्यही जालमा परे गरिब नेपाली जनताको काल। यो गरिब जनतालाई जिउँदै मारी अब अहिलेको रास्वपाको सरकारले देशैबाट फाल। यो गरिब जनताहरूलाई सबै उठाएर देशैबाट फाल, देशैबाट फाल। हाम्रा गाउँका छेत्री बाहुन दाजुभाइले भन्दै थिए, रवि र बालेन घन्टीमा छाप। हाम्रा गाउँका दाजुभाइले भन्दै थिए, रवि र बालेन घन्टीमा छाप। अब अहिले निमा घर बनेछ तेरो, अब डोजर आउँदैछ भनेर भन्दैछ। 35 दिने अल्टिमेटम आइसक्यो। पोको र पतौरो बोकेर अब इन्डिया, अब कता कता टाप। पोको र पतौरो बोकेर अब नेपाल छोडेर कतातिर टाप। नेपाली गरिब जनतालाई, नेपाली गरिब जनतालाई बालेनको करै करैले थिच्यो। गरिबी नेपाली जनतालाई बालेनको करै करैले थिच्यो। बालेनले भन्छ अहिले है, इन्डियाको जमिन नेपालले मिच्यो। बालेनले भन्छ अहिले इन्डियाको जमिन नेपालले मिच्यो। थाहै नपाई नेपाली सरकारले गरिबी जनतालाई जिउँदै किच्यो। थाहै नपाई नेपाली सरकारले गरिबी जनतालाई स्काइभेटरले थिच्यो। थाहा पाई पाई नेपाली जनतालाई हाम्रो देशको लुटेरा सरकारले पहाड भत्काएर किच्यो। हाम्रो देशका लुटेरा सरकारहरूले गरिबी जनतालाई पहाड भत्काई भत्काई किच्यो, पहाड भत्काई भत्काई किच्यो। हस् त, धन्यवाद। कस्तो लाग्छ सबैले सेयर गरिदिनु होला।